गड, यस्तो निलो आकाशमा कालो थोपडा क्या। फोनमा चार्ज नभएपछि फोन चार्ज गर्छन् अनि फोनमा चार्ज फुल हुन्छ अनि त्यही भएर अनि चल्छ होइन। सजना देख्नुभयो आन्टीहरू, तपाईँको छोराहरू है यस्तो बिग्रेको, तपाईँहरूको छोरा हो। हेर्नु हेर्नु त्यस्तो बिग्रियो नि तपाईँको छोराहरू।
यस्तो बच्चाहरूलाई के थाहा, म इङ्ग्लिसमा यस्तो ट्यालेन्ट छु नि।
एकदमै ट्यालेन्ट। अस्ति साँच्ची तैँले इङ्ग्लिसको रिब्याक दिएको है। सो यस फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनेर चाहिँ भन्दिनँ, किनकि हल्का टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ, बढ्छ अरे, मेरो त घट्छ पो त, मेरो त प्रेसर लो पो हुन्छ त साथीहरू। अनि म चाहिँ टक्क लगाएर ढिलो भइसक्यो, कति भयो, 44 भयो साथीहरू। अनि म चाहिँ टक्क लगाएर जान लागेको छु अस्मितालाई लिनलाई, अस्मिताको स्कुलमा। अनि 2 दिन भयो म चाहिँ त्यसलाई लिन गएको, अनि आज पनि जान्छु होला बसेनी स्कुलमा त्यसलाई लिनुको लागि। अब के गर्नु, साथी भने पनि बहिनी भने पनि त्यही त छ, अरू को नै छ र। अन्जिला पनि गइ त हाली होइन साथीहरू, त्यो नि एक्लै छ नि त, त्यही भएर अनि त्यसलाई अरू बेला अन्जिला लिन जान्थेँ क्या। अनि त्यही भएर आजभोलि चाहिँ मलाई बोलाउँछ, कोही पनि छैन आइज न भन्छ। अनि ल ल भनेर म पनि अब घरमा यत्तिकै हो नि त, त्यही भएर अनि जाँदैछु साथीहरू त्यसलाई लिनुको लागि। अनि टक्क लगाएर अहिले बिच बाटोमा म चाहिँ टक्क लगाएर, आमामा घाम प्लिज प्लिज घाम प्लिज प्लिज तिमी यसरी नलगाऊ, तिमी लायो भने मलाई गाह्रो हुन्छ, म कालो हुन्छु, प्लिज घाम प्लिज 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 घाम। ओइ घाम तैँले सुनेनस् मैले भनेको? घामलाई त्यस्तै हान्नुपर्छ कि क्या हो, हानिदिउँ हानिदिउँ क्या हो साथीहरू। अनि सो अहिले चाहिँ म अब कतिचोटि भनौँ होइन, म त्यसलाई लिन जाँदै नै हो, बाटोमा छु। आज शुक्रबार हो नि त, अलि छिटो बिदा हुन पनि सक्छ, अलि ढिलो बिदा हुन पनि सक्छ। अनि त्यही भएर अनि अलि छिटै आइज है, 3:40तिर आइज भन्थे, 45 भइसक्यो साथीहरू। ए केही देखिन्न कि फेरि, केही देखिन्न कि, के गर्ने, गाह्रो छ नि होइन त। ओ my God, यस्तो निलो आकाशमा कालो थोपडा क्या, कस्तो देखेको होइन साथीहरू, निलो आकाशको छेउमा कालो थोपडा त आमामा के हो के हो जिन्दगीको गोरोटोमा, गोरो कहिले नहुने भएछु क्या म त होइन। होइन हुन्छ होला नि कुनै दिन समय आएपछि होइन। सो साथीहरू टक्क लगाएर अहिले चाहिँ म जाँदैछु, फेरि त्यही भन्न आयो, के गर्ने, हान्नु न, कुट्नु त मलाई, ल हान्नु त, तैँले मलाई कुट्ने हिम्मत छ छैन नि। सो त्यही हो, अहिले म अस्मितालाई भेट्छु अनि त्यसपछि आउँछु। अन्त त्यति बेला मैले भिडियो चाहिँ क्याप्चर गर्न पाइनँ, किनकि मेरो फोन चार्जमा थियो। चार्जमा किन हालेको भने मेरो मोबाइलमा चार्ज थिएन, अनि मोबाइलमा चार्ज नभएको कारणले गर्दा मैले मोबाइल चार्जमा हालेको थिएँ साथीहरू। अनि त्यही भएर मैले फेरि मेरो फोन चार्जमा थियो, अनि त्यही भएर फोन चार्जमा थियो साथीहरू। फोन चार्ज गर्छन् चाहिँ किन, किनकि फोनमा चार्ज सकिन्छ अनि फोन चार्ज गर्छन्। तपाईँहरूलाई थाहा थिएन भने मैले भनिदिएँ, अनि तपाईँहरूलाई थाहा भयो होला अब होइन। आशा गर्छु तपाईँहरूले थाहा पाउनुभयो होला। मोबाइलमा चार्ज भएन भने फोन चार्ज गर्छन्, ए मोबाइल भन्छ त मोबाइल भनौँ न होइन, फोन भन्छु। फोनमा चार्ज नभएपछि फोन चार्ज गर्छन् अनि फोनमा चार्ज फुल हुन्छ, अनि त्यही भएर अनि चल्छ होइन। फोनमा चार्ज गरेर फुल चार्ज हुन्छ अनि त्यसपछि फोन चलाउँछ नि, हो त्यस्तै हो क्या साथीहरू, त्यस्तै हो क्या जिन्दगी पनि। अब कतै गएर जिन्दगीमा ठक्कर खाएर मर्नु मन लाग्छ भने कसैले मोटिभेसन दिन्छ अनि त्यो फुल चार्ज गरे जस्तै हुन्छ, अनि त्यसपछि अगाडि बढ्छ साथीहरू। म फेरि हरेक कुरालाई कम्पेयर हानिदिन्छु क्या, तपाईँलाई थाहा छ होला नि, मेरो पहिलाबाट भिडियोहरू हुन्थ्यो भने तपाईँलाई थाहा छ होइन। मैले सेन्टी पेन्टीवाला डायलग हानिदिएको कि पत्याइदिएको। ल ल आम्मा कत्रो ठुलो घर यार, हेर्नु न कत्रो ठुलो घर यार। यदि कुनै दिन छ भने म पनि बनाउँला होइन, ठुलो घर, ठुलो घर हेर्नु न, ठुलो घर केही छैन। सो त्यही साथीहरू म चाहिँ अब त्यसको स्कुल पुग्नु लागिसकेँ, पुग्छु अनि त्यसपछि टक्किन्छु है। ए गर्मी भयो क्या, टाउको दुख्यो, त्यही माथि हैरान छ झन्, कस्तो सन्चो नहोला जस्तो भएर सन्चो पनि छैन साथीहरू। अहिलेसम्म मैले भन्ने भने कति बज्यो, 3:48 भयो होइन, अहिले कति 3:48 भयो, तर मैले अहिलेसम्म खाना धरी खाएको छुइनँ क्या। अब सोच्नु न, त्यसले मलाई 4:30 3:30 बजी बोलायो, त्यो 3:30 3:40तिर बोलायो, त्यो अहिले निस्केन भने त्यसको मैले हड्डी गरम छालो नरम पारिदिन्छु साथीहरू। मलाई कुराको कुरै गर्नुपर्छ, अनि फेरि म घर हिँडेर जानु, अनि फेरि लिन आउनु हिँडेर, अनि म हलतत्तु भएर मर्दिनँ।
त्यही भएर अनि म अब त्यसको ढिलो छुट्टी भयो नि छिटो छुट्टी भयो नि त्यही कुरेर बस्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर मलाई रिस उठिरहेको थियो, निस्क्यो भने निस्क्यो, निस्केन भने त्यसलाई मैले मेरो हात यस्तरी लम्काएर त्यो गेटबाट यस्तरी लम्काएर होइन क्लासभित्रसम्म त्यो हात पुऱ्याएर भ्याचक्क कलरमा समातेर यस्तरी तानेर ल्याउँछु क्या साथीहरू। त्यो निस्केन भने क्या, त्यो निस्केन भने त्यसलाई मैले त्यही पच हानिदिन्छु क्या, यस्तरी हानेर त्यहीँ ढालिदिन्छु क्या। पख अस्मिता, तँलाई मैले ढालिदिन्छु त्यहीँनिर, रोक तेरो दिदी आउँदैछ। सो त्यो साथीहरू जिन्दगीको गोरेटोमा साथै भेट्न गाह्रो भयो हौ। मलाई आज कस्तो सन्चो नहोला जस्तो भयो कि साथीहरू, त्यही भएर अनि यस्तो भयो क्या। ल ल ल ल, त्यही पनि म त्यसको स्कुलमै जान्छु, स्कुल बाहिरै हुन्छु होला। जहाँ भए पनि अब त्यसलाई कुर्नु त पऱ्यो, त्यसलाई लिएर आउनु त पऱ्यो। अब त्यसले लिएर आएन भने त्यसले बाटो बिर्सेला भन्ने टेन्सन, त्यतातिर गायब भएर हराउला भन्ने टेन्सन, त्यही भएर अब त्यसलाई लिएर आउनुपर्छ। हुन त मभन्दा नि ठुली छ नि, मोटी छ नि, अल्की छ नि, थु थु क्या होइन कि धेरै बोल्यो भने यस्तो हुन्छ क्या साथीहरू, त्यही भएर धेरै बोल्नुहुन्न भन्छन्, तर पनि अब के गर्नु, आफ्नो बोली मान्छ। सो त्यही भएर साथीहरू अब म त्यसलाई लिन्छु। तिनीहरूको स्कुलमा आज हाउसहरू के के छुट्याउँछ अरे कि, अनि त्यही भएर अनि भनिरहेको थिएँ छिटो छुट्टी हुन्छ होला, छिटो आइज है भनेर। लास्टमा छुट्टी हुने कुरै छैन, ऊ खेल्या खेलै छन्। ए छुट्टी भयो छुट्टी भयो, वा जाने बित्तिकै छुट्टी हुन्छ क्या हो। सबजना ब्याग बोकेर आयो नि त, अनि हेर्नु नि त्यहाँ डाङ्ग्रा डाङ्ग्रीहरू किन उता बस्नु हौ, यहाँ शीतलमा बस्छु म त। सो यहाँ शीतलमा बस्छु अब, अनि त्यो आउँछ, अनि त्यसपछि टक्क लगाएर त्यहाँ गेटबाट निस्किने बित्तिकै त्यसलाई बोकेर छिटो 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 घरतिर टप्किनु पर्ने हुन्छ साथीहरू। मेरो फोन पनि के भएको के भएको, फोनमा नि चार्जै छैन, फोन चार्ज नै बढ्दै बढ्दैन साथीहरू। नयाँ आइफोन गिफ्ट गरिदिनु पऱ्यो क्या तपाईँहरूले, किन नबुझेको? आउँदै आउँदैन त हौ। तेरे मेरे बिना बेसुवादी काटे कटेना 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 तेरे बिना, तेरे बिना बेसुवादी बेसुवादी रतिया सजना। दम दर दम दर मस्त मस्त दर दम दर दम दर मस्त मस्त दर दम दर दम दम ओ हम दम बिन तेरे क्या जीना। साथीहरू कति भयो? 58 भइसक्यो। निस्किनै दिन्न विद्यार्थीहरू सब गेटमा आएर झुन्डे। ज्यालै सिक्यो। अनुहार हेर्नु न कस्तो देख्यो। तेरे बिना, तेरे बिना चांद का सोना होता रे, मेरी भी धूल उड़ा दे छूटा रे, तेरे बिना सोना पीतल तेरे संग पीतल पीतल आजा कटे ना रतिया। दम दर दम दर मस्त मस्त दर दम दर दम दर मस्त मस्त दर दम दर दम दम ओ हमदम बिन तेरे क्या जीना। बिना बेसुवादी बेसुवादी रतिया सजना, तेरे बिना बेसुवादी बेसुवादी रतिया ओ सजना। दुखी रे दुखी रे काटो रे काटे कटेना। साथीहरू ल हेर्नु न, 18 वर्षको उमेरमा यो कति धेरै छ। या निधार खुम्चने भएर हो कि, सानैबाट निधार खुम्चाइ चाहिँ यस्तै हो। अब त्यो कति बेला निस्किन्छ थाहा छैन। बल्ल छुट्टी भयो। बुढाहरूको चर्ती कला। के गरेको भाइ? देख्नुभयो आन्टीहरू, तपाईँको छोराहरू है यस्तो बिग्रेको, तपाईँहरूकै छोरा हो। हेर्नु है हेर्नु, त्यस्तो बिग्रियो नि तपाईँको छोराहरू। सानैदेखि सम्झाउनु हो क्या चाहिँ। ए म लिन आएको, अनि म यसलाई कुरा कुरै भएको, यो चाहिँ साथीहरूसँग डुला डुलै भएको स्कुलभित्र।
होइन यस्तो भयो के भन्छ अरे, म चाहिँ त आएन जस्तो लाग्थ्यो होइन, अनि त्यसपछि आएन जस्तो लाग्थ्यो, म तल यताउति हेरेँ नि आएन जस्तो लागेर अनि म त चल्दिएको त्यतातिर गएँ साथीसँग जान्छु भनेर। अनि
म चाहिँ रुख मुनि बसेको थिएँ कि शीतलमा, अनि त्यही भएर
हाम्रो स्कुलको बुढाबुढीहरू पछाडिबाट आउँदैछन् कि के भन्ने अब।
केही नभन, केही नभन, त्यति बेला के भन्ने अब, के भन्ने अब।
आज है, आज हाम्रो स्कुलमा यस्तो प्रोग्राम थियो।
अलि सिधा गर्न मोबाइल यस्तो बाङ्गो भयो।
आजबाट त हामी कहीँ पनि नडुल्ने भनेको हामी।
को कहाँ चाहिँ डुल्नु जाने र गयो नि, त्यही प्लोटिङ त हो, त्यही त हो, छेउमै कुनामै त हो।
तपाईँहरूलाई के चाहियो भने यो अस्मिता बुटिकमा आउन सक्नुहुन्छ। यहाँ कस्तो दामी दामी पाइन्छ।
उसको फेरि स्टाइल, भेनाजुको स्टाइल के थाहा न, माइनस भेनाजुको स्टाइल यस्तो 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 कस्तो कस्तो गर्ने।
गिर्र पाप्पा के के भन्छ हौ छ्या।
अनि साली नानीको स्टाइल यस्तो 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 होइन।
अनि
मेरो स्टाइल त केही पनि छैन। यसको यो यसको तेरो यसले कस्तो हल्का फ्ल्यास उस गरेको क्या, अनि कस्तो खतरा ग्लो अप देखायो, तर म चाहिँ काली भएर होला, मलाई चाहिँ केही पनि देखाएन।
कस्तो राम्री देखेको हौ छ्या।
छि,
म यस्तो राम्री होइन होइन, म राम्री भएर हो कि मोबाइल राम्रो भएर हो कि म राम्रो भएर यस्तो देखेको?
एकदमै म त हिँड्दा हिँड्दै हल्ला तत्तु भइसक्यो हौ। छ्या छ्या, म त कति काली हेर्नु है।
म त हेर्नु म झन्
हेर अब यस्तो गरेपछि बल्ल गोरी देखिन्छ। गोरी गोरी रे गोरी।
छ्या, मलाई चाहिँ किन हो कि किन हो आज नि है स्कुलमा पनि फोटो खिच्नु मलाई चाहिँ यस्तो भएको कि फेरि क्यामेरातिर ध्यानै नै कि यस्तो पछाडि यस्तो गरेको कि मैले।
यस्तो गर्ने चाहिँ फेरि स्टाइलै हो क्या, यसको गर्ने चाहिँ स्टाइलै हो होइन।
अब बानी नै यस्तै परिस्थिति के गर्ने साथीहरू हेर्नु अब के भन्ने अब।
अनि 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 अनि
यसले के साँच्चै अस्तिको भ्लगमा सधैँ तिमीलाई तँलाई देखाउँछ, अब आएनस् भने मर्छ सान्तान भन्थ्यो। इस हिजो आजको भ्लगमा बल्ल देखाएको होला कि यसले।
हिजो मैले भ्लग नै हालिनँ साथीहरू, यतैबाट जाऊँ न सिधै, किन धेरै हिँड्ने हो र।
भन साथी,
अस्ति अब अहिले घरतिर पुग्छु, अनि घर पुगेर नुहाइधुवाइ गरेर टप्किन्छु। अब के गर्नु त, नुहाइधुवाइ गर्नु पऱ्यो, गाह्रो छ मलाई। जिन्दगीको कोरेटोमा हप्तामा 3 चोटि नुहाउने मान्छे मै होला। आएदेखि 2 चोटि नुहाइसकेँ, अब आज नुहायो भने त 3 चोटि हुन्छ।
म झन् हप्तामा 5 चोटि नुहाउँछु। तपाईँहरूले पत्याउनुहुन्छ?
म चाहिँ पत्याउन्न है, म चाहिँ पत्याउन्न है।
ल हेरेर आएछु।
ल तिन भनेको भए त ल मिनिमम 3 भनेको भए नि मैले पत्याउँथेँ भनौँ। ल 5 चोटि नुहाउँछु अरे साथीहरू, 7 दिनमा 5 चोटि पत्याउँदै पत्याइन।
होइन, कुनै बेला चाहिँ म 5 दिनै नुहाइदिन्छु कि, कुनै बेला चाहिँ 3 दिन।
3 महिनामा एकचोटि नुहाइदिन्छु कहिलेकाहीँ चाहिँ।
यामा त्यस्तो भन्न त तँलाई लाजै लाग्छ हौ।
लाजको कुरा होइन कि रियालिटी हो।
This is not a reality.
Wow, oh my God, म कहाँ गएर मरौँ होला। Oh my God, oh my God, साथीहरू इङ्ग्लिस हानिदिएको रेले,
के उयो मलाई पनि जे भयो नि के अब के भन्ने अब मलाई यस्तो बच्चाहरूलाई के थाहा, म इङ्ग्लिसमा यस्तो ट्यालेन्ट छु नि।
एकदमै ट्यालेन्ट। अस्ति साथी तैँले इङ्ग्लिसको रिब्याक दिएको है, 8 क्लासमा इङ्ग्लिसको ब्याग दिएको है तैँले,
होइन होइन, जे भयो नि, तर जे भयो नि म तर इङ्ग्लिसमा ट्यालेन्टै हो के।
इङ्ग्लिस र म्याथ भने जस्तो लाग्छ। ए अँ, त्यही भएर हो साथीहरू, त्यस्तो नराम्रो नसोच्नु है, हामीले मजाक मजाकमा उडाइरहेको छौँ।
Just joking.
So साथीहरू म घर आइसकेँ। आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस्, धन्यवाद। जय नेपाल। हाम्रो मम्मीलाई देख्न सक्नुहुन्छ, टक्क लगाएर बसिरहनु भएको छ। ल बाई।
Bye bye guys, bye bye.